ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन। सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ। पछिल्लो समयमा सङ्घीय संसदभित्र बाहिर लामो समयसम्म एउटा चर्चा रह्यो, अहिले पनि विद्यमान छ। देशको माननीय उप प्रधानमन्त्री, माननीय गृहमन्त्री रवि लामिछानेजी नै केही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबार र अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भयो। संविधानको समसामयिक सम्बोधन भन्दा, संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो। सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ। पछिल्लो समयमा सङ्घीय संसदभित्र बाहिर लामो समयसम्म एउटा चर्चा रह्यो, अहिले पनि विद्यमान छ। देशको माननीय उप प्रधानमन्त्री, माननीय गृहमन्त्री रवि लामिछानेजी नै केही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। हामीले नेपाली काङ्ग्रेसले संसदीय फाटमा, सङ्घीय संसदमा यो कुरा उठाए। मैले के आग्रह गर्ने गरेको छु भने हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि, थप व्यवस्थित गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने कुरामा थप बल पुर्याउनका लागि संविधान संशोधन गर्ने भनिएको हो, पछाडि फर्किने होइन। बरु 8 वर्षसम्म संविधानमा देखिएका जटिलताहरूलाई कसरी सम्बोधन गर्ने, त्यसलाई संविधानको कार्यान्वयनलाई कसरी सरल पार्ने भन्नेतर्फ नै केन्द्रित हुने भएको हुनाले म अहिलेको सरकारको पनि एक हप्तासम्मका लागि र एक हप्तापछि बन्ने अर्को सरकारको पनि विशेष रूपले ध्यान आकृष्ट गराउन चाहन्छु। सहकारीमा ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन सक्छ। मुलुकमा यस्तै यहाँ एकजना वक्ता बोलिराख्नु भएको छ, बोल्दा बोल्दै एउटा सरकारको कुरा गरिराखेको छ, भाषण सकिनुभन्दा पहिला अर्को सरकार बनिहाल्ने जुन स्थिति छ, त्यो स्थिति अब यसपछि अगाडि नबढोस्, एउटा राजनीतिक स्थिरताको स्थिति बन्न सकोस्, मुलुकमा विकास समृद्धिका विषयहरू अगाडि बढ्न सकुन्, राष्ट्रिय हित राष्ट्रिय स्वार्थको रक्षा हुन सकोस्। र हामीले संविधान जारी गरेको 8 वर्ष भइसकेको छ। संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। सबै सहकारी त्यस्तै छन्, सबै सहकारीसँग जोडिएका मानिसहरू त्यस्तै छन् भन्ने फेरि होइन। लाखौँ नागरिकले आफ्नो अरबौँ रकम हजारौँ सहकारीमा जम्मा गरेका छन्।
त्यसमा विविध प्रकृतिका समस्याहरू देखा परेका छन्। एउटा निक्षेप गरेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, हिनामिना भएको छ, ठगी भएको छ र त्यो निक्षेपकर्ताहरूको, बचतकर्ताहरूको रकम फिर्ता हुन सकेको अवस्था छैन। आदरणीय नेता अध्यक्ष चित्रबहादुर केसीजीले अवधारणा पत्रका रूपमा सहकारीको जुन समस्यालाई ठिक ढङ्गले निदान गर्ने, पहिचान गर्ने प्रयत्न गर्नुभएको छ, यो सराहनीय छ र उहाँले उल्लेख गर्नुभएका समस्याका अधिकांश विषयहरूसँग, सबै विषयहरूसँग म सहमत छु। केही समय यता सहकारीको विषय मुलुकको अत्यन्त गम्भीर र समस्याका विषयका रूपमा देखा परेको छ। लाखौँ नागरिकले आफ्नो अरबौँ रकम हजारौँ सहकारीमा जम्मा गरेका छन्। त्यसमा विविध प्रकृतिका समस्याहरू देखा परेका छन्। एउटा निक्षेप गरेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, हिनामिना भएको छ, ठगी भएको छ र त्यो निक्षेपकर्ताहरूको, बचतकर्ताहरूको रकम फिर्ता हुन सकेको अवस्था छैन। अर्को, निक्षेप गर्नुभएको छ, रकम राख्नु भएको छ, त्यसको सुरक्षा हुन्छ कि हुन्न भन्ने चिन्ता छ। त्यसो भएको हुनाले अरबौँ रकमको हिनामिना, ठगी, अपचलन, दुरुपयोग भएको अवस्था छ सहकारीका मार्फत। यसो भनिराख्दा सबै सहकारी त्यस्तै छन्, सबै सहकारीसँग जोडिएका मानिसहरू त्यस्तै छन् भन्ने फेरि होइन। केही सहकारीहरूका कारणले सर्वत्र यो चिन्ता र चासोको विषय भएको छ। र अर्को बडो दुःखद विषय के छ त भन्दा यसमा सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ। पछिल्लो समयमा सङ्घीय संसदभित्र बाहिर लामो समयसम्म एउटा चर्चा रह्यो, अहिले पनि विद्यमान छ। देशको माननीय उप प्रधानमन्त्री, माननीय गृहमन्त्री रवि लामिछानेजी नै केही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। हामीले नेपाली काङ्ग्रेसले संसदीय फाटमा, सङ्घीय संसदमा यो कुरा उठायौँ। यसमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड चित्रबहादुर दाईले निरन्तर यो विषयमा सदनमा कुरा उठाउनु भएको छ। यो मात्रै विषय होइन, उहाँ तारिफ गर्न लायक नेता हुनुहुन्छ। मुलुकको समसामयिक विषयमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले विषयवस्तुलाई प्रस्तुत गर्ने, विषयवस्तुको गम्भीरतातर्फ सदन, सरकार र आम जनमानसको ध्यान आकृष्ट गर्ने र समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा बाटो समेत देखाउने गरेर उहाँ प्रस्तुत हुनुहुन्छ। सहकारीका बारेमा पनि उहाँ पटक पटक त्यसरी प्रस्तुत हुनुभएको छ, हामी पनि भएका छौँ। र अहिले प्रतिनिधि सभामा पनि एउटा समिति बनेको छ। हिजो अस्ति मात्रै सर्वोच्च अदालतले पनि केही आदेश निर्देशहरू गरेको अवस्था छ। यो सबै रोहमा हेर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने जसरी यो कार्यक्रमको आयोजना भएको छ, यो ठिक समयमा उचित कार्यक्रम भएको छ र यसले सहकारीमा रकम बचतकर्ताहरूको रकमको सुरक्षा, हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको बचतको फिर्ताको सुनिश्चितता र अब सहकारीहरू जुन सङ्कटग्रस्त छन्, जुन सहकारीहरूले आफैलाई ठिक ढङ्गले अगाडि बढाउन सकेका छैनन्, तिनलाई कसरी सुव्यवस्थित गर्ने, त्यसका लागि सरकारले उपयुक्त प्रबन्ध गर्ने विषयमा समेत यो भेलाले, यो कार्यक्रमले एउटा मार्ग निर्देश गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसबारेमा सदनमा आवाज उठ्दै गर्दा सञ्चार माध्यमहरूले यसबारेमा अत्यन्त प्रखरतापूर्वक आफ्ना धारणाहरू अभिव्यक्त गर्दै गर्दा हामीले एउटा बडो नराम्रो कुरा के देख्यौँ भने सहकारीमा ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन सकेन। यसतर्फ अब सरकारको ध्यान जान सकोस्। अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबार र अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भयो। अहिले एउटा नयाँ प्रयोग हामीले प्रारम्भ गरेका छौँ। धेरै नयाँ त होइन, पुरानो प्रयोग भइसकेको हो। मुलुकमा यस्तै यहाँ एकजना वक्ता बोलिराख्नु भएको छ, बोल्दा बोल्दै एउटा सरकारको कुरा गरिराखेको छ, भाषण सकिनुभन्दा पहिला अर्को सरकार बनिहाल्ने जुन स्थिति छ, त्यो स्थिति अब यसपछि अगाडि नबढोस्, एउटा राजनीतिक स्थिरताको स्थिति बन्न सकोस्, मुलुकमा विकास समृद्धिका विषयहरू अगाडि बढ्न सकुन्, राष्ट्रिय हित राष्ट्रिय स्वार्थको रक्षा हुन सकोस्। र हामीले संविधान जारी गरेको 8 वर्ष भइसकेको छ। संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो। त्यसकारण मैले के आग्रह गर्ने गरेको छु भने हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि, थप व्यवस्थित गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने कुरामा थप बल पुर्याउनका लागि संविधान संशोधन गर्ने भनिएको हो, पछाडि फर्किने होइन। बरु 8 वर्षसम्म संविधानमा देखिएका जटिलताहरूलाई कसरी सम्बोधन गर्ने, त्यसलाई संविधानको कार्यान्वयनलाई कसरी सरल पार्ने भन्नेतर्फ नै केन्द्रित हुने भएको हुनाले म अहिलेको सरकारको पनि एक हप्तासम्मका लागि र एक हप्तापछि बन्ने अर्को सरकारको पनि विशेष रूपले ध्यान आकृष्ट गराउन चाहन्छु। यो सहकारीको विषयलाई अत्यन्त गम्भीरताका पूर्वक लिएर मेरो आदरणीय नेता कमरेड चित्रबहादुर केसीजीले यो अवधारणा पत्रमा उल्लेख गर्नुभएका विषयलाई गम्भीरतापूर्वक हेरेर यसको समाधानका लागि सरकार प्रयुक्त हुन सकोस्, सरकार क्रियाशील हुन सकोस्, यति आग्रह गर्दै म सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबार र अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भयो। संविधानको समसामयिक सम्बोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो। सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ। पछिल्लो समयमा सङ्घीय संसदभित्र बाहिर लामो समयसम्म एउटा चर्चा रह्यो, अहिले पनि विद्यमान छ। देशको माननीय उप प्रधानमन्त्री, माननीय गृहमन्त्री रवि लामिछानेजी नै केही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। हामीले नेपाली काङ्ग्रेसले संसदीय फाँटमा, सङ्घीय संसदमा यो कुरा उठायो। मैले के आग्रह गर्ने गरेको छु भने हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि, थप व्यवस्थित गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने कुरामा थप बल पुर्याउनका लागि संविधान संशोधन गर्ने भनिएको हो, पछाडि फर्किने होइन। बरु 8 वर्षसम्म संविधानमा देखिएका जटिलताहरूलाई कसरी सम्बोधन गर्ने, त्यसलाई संविधानको कार्यान्वयनलाई कसरी सरल पार्ने भन्नेतर्फ नै केन्द्रित हुने भएको हुनाले म अहिलेको सरकारको पनि एक हप्तासम्मका लागि र एक हप्तापछि बन्ने अर्को सरकारको पनि विशेष रूपले ध्यान आकृष्ट गराउन चाहन्छु। सहकारीमा ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन सक्छ। मुलुकमा यस्तै यहाँ एकजना वक्ता बोलिराख्नु भएको छ, बोल्दा बोल्दै एउटा सरकारको कुरा गरिराखेको छ, भाषण सकिनुभन्दा पहिला अर्को सरकार बनिहाल्ने जुन स्थिति छ, त्यो स्थिति अब यसपछि अगाडि नबढोस्, एउटा राजनीतिक स्थिरताको स्थिति बन्न सकोस्, मुलुकमा विकास समृद्धिका विषयहरू अगाडि बढ्न सकुन्, राष्ट्रिय हित राष्ट्रिय स्वार्थको रक्षा हुन सकोस्। र हामीले संविधान जारी गरेको 8 वर्ष भइसकेको छ। संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। सहकारी त्यस्तै छन्, सबै सहकारीसँग जोडिएका मानिसहरू त्यस्तै छन् भन्ने फेरि होइन। लाखौँ नागरिकले आफ्नो अरबौँ रकम हजारौँ सहकारीमा जम्मा गरेका छन्। त्यसमा विविध प्रकृतिका समस्याहरू देखा परेका छन्। एउटा निक्षेप गरेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, हिनामिना भएको छ, ठगी भएको छ र त्यो निक्षेपकर्ताहरूको, बचतकर्ताहरूको रकम फिर्ता हुन सकेको अवस्था छैन। आदरणीय नेता अध्यक्ष चित्रबहादुर केसीजीले अवधारणा पत्रका रूपमा सहकारीको जुन समस्यालाई ठिक ढङ्गले निदान गर्ने, पहिचान गर्ने प्रयत्न गर्नुभएको छ, यो सराहनीय छ र उहाँले उल्लेख गर्नुभएका समस्याका अधिकांश विषयहरूसँग, सबै विषयहरूसँग म सहमत छु। केही समय यता सहकारीको विषय मुलुकको अत्यन्त गम्भीर र समस्याका विषयका रूपमा देखा परेको छ। लाखौँ नागरिकले आफ्नो अरबौँ रकम हजारौँ सहकारीमा जम्मा गरेका छन्। त्यसमा विविध प्रकृतिका समस्याहरू देखा परेका छन्। एउटा निक्षेप गरेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, हिनामिना भएको छ, ठगी भएको छ र त्यो निक्षेपकर्ताहरूको, बचतकर्ताहरूको रकम फिर्ता हुन सकेको अवस्था छैन। अर्को, निक्षेप गर्नुभएको छ, रकम राख्नु भएको छ, त्यसको सुरक्षा हुन्छ कि हुन्न भन्ने चिन्ता छ। त्यसो भएको हुनाले अरबौँ रकमको हिनामिना, ठगी, अपचलन, दुरुपयोग भएको अवस्था छ सहकारीका मार्फत। यसो भनिराख्दा सबै सहकारी त्यस्तै छन्, सबै सहकारीसँग जोडिएका मानिसहरू त्यस्तै छन् भन्ने फेरि होइन। केही सहकारीहरूका कारणले सर्वत्र यो चिन्ता र चासोको विषय भएको छ। र अर्को बडो दुखद विषय के छ त भन्दा यसमा सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ। पछिल्लो समयमा सङ्घीय संसदभित्र बाहिर लामो समयसम्म एउटा चर्चा रह्यो, अहिले पनि विद्यमान छ। देशको माननीय उप प्रधानमन्त्री, माननीय गृहमन्त्री रवि लामिछानेजी नै केही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। हामीले नेपाली काङ्ग्रेसले संसदीय फाटमा सङ्घीय संसदमा यो कुरा उठायौँ। यसमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड चित्रबहादुर दाईले निरन्तर यो विषयमा सदनमा कुरा उठाउनु भएको छ। यो मात्रै विषय होइन, उहाँ तारिफ गर्न लायक नेता हुनुहुन्छ। मुलुकको समसामयिक विषयमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले विषयवस्तुलाई प्रस्तुत गर्ने, विषयवस्तुको गम्भीरतातर्फ सदन, सरकार र आम जनमानसको ध्यान आकृष्ट गर्ने र समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा बाटो समेत देखाउने गरेर उहाँ प्रस्तुत हुनुहुन्छ। सहकारीका बारेमा पनि उहाँ पटक पटक त्यसरी प्रस्तुत हुनुभएको छ, हामी पनि भएका छौँ। र अहिले प्रतिनिधि सभामा पनि एउटा समिति बनेको छ। हिजो अस्ति मात्रै सर्वोच्च अदालतले पनि केही आदेश निर्देशहरू गरेको अवस्था छ। यो सबै रोहमा हेर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने जसरी यो कार्यक्रमको आयोजना भएको छ, यो ठिक समयमा उचित कार्यक्रम भएको छ र यसले सहकारीमा रकम बचतकर्ताहरूको रकमको सुरक्षा, हिनामिना दुरुपयोग, ठगी अपचलन भएको बचतको फिर्ताको सुनिश्चितता र अब सहकारीहरू जुन सङ्कटग्रस्त छन्, जुन सहकारीहरूले आफैलाई ठिक ढङ्गले अगाडि बढाउन सकेका छैनन्, तिनलाई कसरी सुव्यवस्थित गर्ने, त्यसका लागि सरकारले उपयुक्त प्रबन्ध गर्ने विषयमा समेत यो भेलाले, यो कार्यक्रमले एउटा मार्ग निर्देश गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसबारेमा सदनमा आवाज उठ्दै गर्दा सञ्चार माध्यमहरूले यसबारेमा अत्यन्त प्रखरतापूर्वक आफ्ना धारणाहरू अभिव्यक्त गर्दै गर्दा हामीले एउटा बडो नराम्रो कुरा के देख्यौँ भने सहकारीमा ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन सकेन। यसतर्फ अब सरकारको ध्यान जान सकोस्। अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबार र अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भयो। अहिले एउटा नयाँ प्रयोग हामीले प्रारम्भ गरेका छौँ। धेरै नयाँ त होइन, पुरानो प्रयोग भइसकेको हो। मुलुकमा यस्तै यहाँ एकजना वक्ता बोलिराख्नु भएको छ, बोल्दा बोल्दै एउटा सरकारको कुरा गरिराखेको छ, भाषण सकिनुभन्दा पहिला अर्को सरकार पनि हाल्ने जुन स्थिति छ, त्यो स्थिति अब यसपछि अगाडि नबढोस्, एउटा राजनीतिक स्थिरताको स्थिति बन्न सकोस्, मुलुकमा विकास समृद्धिका विषयहरू अगाडि बढ्न सकुन्, राष्ट्रिय हित राष्ट्रिय स्वार्थको रक्षा हुन सकोस्। र हामीले संविधान जारी गरेको 8 वर्ष भइसकेको छ। संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा, संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो। त्यसकारण मैले के आग्रह गर्ने गरेको छु भने हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि, थप व्यवस्थित गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने कुरामा थप बल पुर्याउनका लागि संविधान संशोधन गर्ने भनिएको हो, पछाडि फर्किने होइन। बरु 8 वर्षसम्म संविधानमा देखिएका जटिलताहरूलाई कसरी सम्बोधन गर्ने, त्यसलाई संविधानको कार्यान्वयनलाई कसरी सरल पार्ने भन्नेतर्फ नै केन्द्रित हुने भएको हुनाले म अहिलेको सरकारको पनि एक हप्तासम्मका लागि र एक हप्तापछि बन्ने अर्को सरकारको पनि विशेष रूपले ध्यान आकृष्ट गराउन चाहन्छु। यो सहकारीको विषयलाई अत्यन्त गम्भीरताका पूर्वक लिएर मेरो आदरणीय नेता कमरेड चित्रबहादुर केसीजीले यो अवधारणा पत्रमा उल्लेख गर्नुभएका विषयलाई गम्भीरतापूर्वक हेरेर यसको समाधानका लागि सरकार प्रयुक्त हुन सकोस्, सरकार क्रियाशील हुन सकोस्, यति आग्रह गर्दै म सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।